हेलो एभ्रिवान, आजको भिडियोमा हामी बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073बाट इक्जाममा सोध्न सक्ने अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ, जुन कर्मचारी सञ्चय कोष, आरबीबी, एनआरबी, नेपाल बैंक तथा अन्य सबै लोकसेवा परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। आजको यो भिडियोमा हामी बाफिया 2073 का मुख्य विशेषता, यसका उद्देश्य, सञ्चालक समिति र सीईओ को काम कर्तव्य र मर्जर तथा प्राप्ति सम्बन्धी सम्पूर्ण कानुनी व्यवस्थाहरूको बारेमा विस्तृत चर्चा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफिया चाहिँ 2074 1 महिना 10 गते प्रकाशन गरिएको हो। यो ऐन चाहिँ हालसम्म संशोधन भएको छैन। यसमा 14 परिच्छेद, 134 दफा र 1 अनुसूची रहेको छ। बाफिया 2063लाई खारेज गरी बाफिया 2073 बनाइएको हो। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का विशेषताहरू लेख्नुहोस्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 नेपालको बैंकिङ क्षेत्रलाई व्यवस्थित, सुरक्षित र पारदर्शी बनाउन ल्याइएको एक महत्त्वपूर्ण छाता ऐन हो। बाफिया 2073 का मुख्य विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ नियमनकारी कानुन। बैंक तथा वित्तीय संस्थाहरूको स्थापना, सञ्चालन र व्यवस्थापनलाई व्यवस्थित गर्ने प्रमुख नियामक कानुन। अर्को छ एकीकृत तथा छाता कानुन। नेपालको क, ख, ग र घ वर्गका सबै बैंक तथा वित्तीय क्षेत्रलाई एउटै कानुनी दायरामा समेट्ने एकीकृत कानुन। अर्को छ अन्तर्सम्बन्धित कानुन। सम्पत्ति शुद्धिकरण निवारण कानुन र अन्य संस्थागत कानुनहरूसँग प्रत्यक्ष रूपमा आबद्ध रही वित्तीय अनुशासन कायम गर्ने कानुन। अर्को छ संस्थागत सुशासन। बैंकहरूको सञ्चालक समिति र व्यवस्थापनको काम, कर्तव्य र अधिकार स्पष्ट पारी संस्थागत सुशासन सुनिश्चित गर्ने व्यवस्था। अर्को छ पुँजी संरचना र वर्गीकरण। बैंकहरूको चुक्ता पुँजी, जगेडा कोष र कार्यक्षेत्रका आधारमा संस्थाहरूको स्पष्ट वर्गीकरण। अर्को छ कडा दण्ड र सजाय। बैंकिङ कसुर र सजाय सम्बन्धी कडा प्रावधानहरू राखी निक्षेपकर्ताहरूको हित संरक्षण गर्ने उद्देश्य। प्रश्न नम्बर 2, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 का उद्देश्य तथा महत्त्वहरू लेख्नुहोस्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को प्रस्तावना र यसमा भएका व्यवस्थाहरूको आधारमा यसका उद्देश्य तथा महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलो छ बैंक तथा वित्तीय संस्थाको स्थापना, सञ्चालन, व्यवस्थापन र नियमनका लागि आवश्यक कानुनी प्रबन्ध मिलाउनु। अर्को छ बैंक तथा वित्तीय संस्थाहरूबीच स्वस्थ र स्वच्छ प्रतिस्पर्धाको वातावरण निर्माण गरी वित्तीय कुशलता कायम गर्नु। तेस्रो छ बैंकिङ सेवालाई गुणस्तरीय, भरपर्दो र विश्वसनीय रूपमा आम नागरिकमाझ प्रवाह गर्नु। चौथो छ बैंक तथा वित्तीय क्षेत्रमा उदार नीति अवलम्बन गरी मुलुकको आर्थिक स्थायित्व र समग्र आर्थिक विकासमा योगदान पुर्याउनु। अर्को छ बैंकिङ प्रणालीप्रति सर्वसाधारण जनताको पहुँच विस्तार गर्नु र वित्तीय क्षेत्रप्रति जनविश्वास अभिवृद्धि गर्नु। अर्को छ बैंक तथा वित्तीय क्षेत्रमा पारदर्शिता, उत्तरदायित्व र संस्थागत सुशासनको प्रवर्धन गर्नु। समग्र बैंकिङ र वित्तीय क्षेत्रको वित्तीय स्थायित्व सुनिश्चित गर्नु। बैंक तथा वित्तीय क्षेत्रमा हुन सक्ने आन्तरिक तथा बाह्य जोखिमहरूलाई प्रभावकारी रूपमा न्यूनीकरण गर्नु। निक्षेपकर्ता, लगानीकर्ता र उपभोक्ताको हक हितको सुरक्षा तथा सम्वर्धन गर्नु। वित्तीय क्षेत्रको माध्यमबाट हुन सक्ने सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीलाई रोक्नु। प्रश्न नम्बर 3, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा सुधार गर्नुपर्ने पक्षहरू के के छन् उल्लेख गर्नुहोस्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 मा सुधारका क्षेत्रहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलो छ बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिमा व्यवसायी तथा उद्योगीहरूको सहभागितालाई निरुत्साहित वा पूर्ण रूपमा निषेध गरी व्यावसायिक र बैंकिङ विज्ञहरूको बाहुमूल्यता सुनिश्चित गर्ने। दोस्रो छ स्वतन्त्र सञ्चालकको नियुक्ति प्रक्रियालाई थप पारदर्शी बनाउँदै निजहरूको सेवा सुविधा ऐनमा नै तोकेर व्यावसायिक ज्ञान र सिपको पूर्ण उपयोग गर्ने वातावरण निर्माण गर्ने। तेस्रो छ प्रमुख कार्यकारी अधिकृतको सेवा सुविधा र कार्य सम्पादनको स्पष्ट मापदण्ड ऐनले नै सिफारिस गर्ने र उच्च पदाधिकारीहरूको उमेर हदको सम्बन्धमा स्पष्ट कानुनी व्यवस्था गर्ने। चौथो छ, सङ्घीय ढाँचा अनुरूप प्रदेश स्तरका बैंक तथा वित्तीय संस्थाहरूको कार्य प्रकृति र कार्यक्षेत्रको स्पष्ट निर्धारण गर्ने। पाँचमा रहेको छ, पूर्वाधार विकास बैंक र लघुवित्त वित्तीय संस्थाहरूको सञ्चालनका लागि ऐनमा थप विशिष्ट र स्पष्ट व्यवस्था गर्ने, साथै निश्चित मापदण्ड पूरा गरेका लघुवित्तहरूलाई माथिल्लो वर्ग ख वर्गमा स्तरोन्नति हुन पाउने एक्जिट वा अपग्रेड नीति समावेश गर्ने। छमा रहेको छ, दाबी नपरेको निक्षेप तोकिएको अवधिपछि नेपाल राष्ट्र बैंक मार्फत फिर्ता पाउन सक्ने सरल र सहज कानुनी प्रक्रियाको सुरुवात गर्ने। सातमा रहेको छ, डिजिटल मुद्राको कारोबारलाई वाणिज्य बैंकहरूको कार्यक्षेत्रभित्र समेट्ने गरी कानुनी आधार तयार गर्ने। आठमा रहेको छ, अनुमति बिना क्रिप्टोकरेन्सी वा भर्चुअल सम्पत्तिमा वैदेशिक लगानी गर्ने कार्यलाई स्पष्ट रूपमा ब्याङ्किङ कसुर मानी दण्ड र सजायको कडा प्रबन्ध गर्ने। प्रश्न नम्बर 4, सञ्चालक समितिको काम कर्तव्य र अधिकार र संस्थाप्रति सञ्चालकको जवाबदेहिता तथा उत्तरदायित्व के रहन्छ, प्रचलित कानुनको आधारमा उल्लेख गर्नुहोस्। बैंक तथा वित्तीय संस्थाको प्रबन्धपत्र र नियमावलीको अधीनमा रही सञ्चालक समितिले सम्पादन गर्नुपर्ने प्रमुख कार्यहरू निम्नानुसार छन्। पहिलो रहेको छ, संस्थाको कार्य सञ्चालनलाई व्यवस्थित गर्न ऐन, प्रचलित कानुन र राष्ट्र बैंकको निर्देशन अनुकूल हुने गरी आवश्यक विनियमावली, निर्देशिका र कार्यविधिहरू बनाई लागू गर्ने। दोस्रो छ, वित्तीय कारोबारमा आउन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि उपयुक्त नीति र रणनीति तय गर्ने तथा प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन मापदण्ड कार्यान्वयन गर्ने। तेस्रो छ, संस्थाको सम्पूर्ण काम कारबाहीका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने र संस्था विवेकशील तवरले सञ्चालन भए नभएको नियमित अनुगमन गर्ने। चौथो छ, संस्थाको स्पष्ट सङ्गठनात्मक ढाँचा तयार गरी नीति तर्जुमा र त्यसको सफल कार्यान्वयन सुनिश्चित गर्ने। अर्को छ, वार्षिक प्रतिवेदन र लेखा परीक्षण प्रतिवेदन तयार गरी वार्षिक साधारण सभामा पेश गर्ने। अर्को छ, नेपाल राष्ट्र बैंकले समय समयमा दिएका निर्देशनहरू र तोकेका अन्य कार्यहरू पूर्ण रूपले पालना गर्ने। अब जानौँ सञ्चालकको जवाबदेहिता र उत्तरदायित्व दफा 23 अनुसार। संस्थाको हित रक्षाका लागि सञ्चालकहरू निम्न अनुसार जवाबदेही र उत्तरदायी हुनुपर्दछ। पहिलो छ, संस्थाको कामको सिलसिलामा वा पदको प्रयोग गरी कुनै पनि प्रकारको व्यक्तिगत लाभ लिने कार्य गर्न वा गराउन नहुने। दोस्रो छ, सञ्चालकले आफ्नो तोकिएको अधिकार क्षेत्र नाघेर गरेको कुनै पनि कार्यको लागि निज व्यक्तिगत रूपमा उत्तरदायी हुनुपर्ने। तेस्रो छ, संस्थाको कुशल व्यावसायिक रणनीतिको अवलम्बन गर्दै जोखिम व्यवस्थापन र आन्तरिक नियन्त्रण सुदृढ बनाउने विषयमा सामूहिक र व्यक्तिगत उत्तरदायित्व वहन गर्नुपर्ने। चौथोमा छ, सञ्चालकले संस्थाको दैनिक प्रशासनिक तथा व्यवस्थापकीय कार्यमा अनावश्यक हस्तक्षेप गर्न नहुने। पाँचौँमा छ, केन्द्रीय बैंकले जारी गरेका निर्देशनहरूको पूर्ण पालना गर्नु सञ्चालकको अनिवार्य दायित्व हुनेछ। प्रश्न नम्बर 5, बैंक तथा वित्तीय संस्था सञ्चालन र व्यवस्थापनका लागि प्रमुख कार्यकारी अधिकृत सीईओ को बारेमा ऐनमा गरेको व्यवस्थाहरू लेख्नुहोस्। बैंक तथा वित्तीय संस्थाको दैनिक प्रशासन, सञ्चालन र व्यवस्थापकीय नेतृत्वको लागि एक प्रमुख कार्यकारी अधिकृत रहने व्यवस्था छ। यस सम्बन्धी कानुनी प्रावधानहरूलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। हामीलाई यो प्रमुख कार्यकारी अधिकृतको बारेमा ऐनमा गरेको व्यवस्था सोधेको छ, त्यही भएर हामीले प्रमुख कार्यकारी अधिकृतको नियुक्ति दफा 29, प्रमुख कार्यकारी अधिकृतको योग्यता दफा 29 को उपदफा 5, प्रमुख कार्यकारी अधिकृतको काम कर्तव्य र अधिकार दफा 30 बमोजिम यसको आन्सर लेख्नुपर्ने हुन्छ। पहिला सुरु गरौँ नियुक्ति सम्बन्धी व्यवस्था दफा 29। नियुक्ति सम्बन्धी व्यवस्थामा पहिलो रहेको छ, सञ्चालक समितिले योग्यता पुगेका व्यक्तिहरूमध्येबाट प्रमुख कार्यकारी अधिकृतको नियुक्ति गर्नेछ। दोस्रो छ, सीईओ को कार्यकाल बढीमा 4 वर्षको हुनेछ, निजलाई थप एक कार्यकालका लागि पुनःनियुक्ति गर्न सकिनेछ। अर्को छ, नियुक्ति भएको 7 दिनभित्र नेपाल राष्ट्र बैंकलाई जानकारी दिनुपर्नेछ र सञ्चालक समितिको अध्यक्ष समक्ष शपथ ग्रहण गर्नुपर्नेछ। योग्यता र अनुभव।
व्यवस्थापन, बैंकिङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्य शास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, गणित, व्यापार प्रशासन वा कानुन विषयमा स्नातकोत्तर मास्टर डिग्री उपाधि हासिल गरेको हुनुपर्ने। दोस्रो छ चार्टर एकाउन्टेन्सी CA वा स्नातक गरी कम्तीमा अधिकृत तहको 10 वर्षको कार्य अनुभव भएको। लघुवित्तको हकमा भने नेपाल राष्ट्र बैंकले समय समयमा तोके बमोजिमको योग्यता र अनुभव भएको हुनुपर्छ। काम, कर्तव्य र अधिकार। प्रबन्ध पत्र र नियमावलीको अधीनमा रही सञ्चालक समितिले प्रत्यायोजन गरेका अधिकारहरू प्रयोग गर्ने र समितिका निर्णयहरू कार्यान्वयन गर्ने। अर्को छ बैंक वा वित्तीय संस्थाको दैनिक काम कारबाही र कारोबारको प्रभावकारी रेखदेख तथा नियन्त्रण गर्ने। अर्को छ संस्थाको वार्षिक बजेट र कार्ययोजना तयार गरी स्वीकृतिका लागि सञ्चालक समिति समक्ष पेश गर्ने। अर्को छ कर्मचारी विनियमावलीको अधीनमा रही संस्थाका लागि आवश्यक दक्ष जनशक्तिको व्यवस्थापन गर्ने। अर्को छ साधारण सभा र सञ्चालक समितिले गरेका निर्णयहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गराउने। अर्को छ ऐन र राष्ट्र बैंकको निर्देशन बमोजिम राष्ट्र बैंक वा अन्य सम्बन्धित निकायमा बुझाउनुपर्ने विवरण, कागजात र निर्णयहरू समयमै पेश गर्ने। अर्को रहेको छ निक्षेपकर्ता, शेयरधनी र संस्थाको उच्चतम हित हुने गरी व्यावसायिक सञ्चालन गर्ने। प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली र जोखिम व्यवस्थापन मापदण्ड लागू गरी संस्थाको वित्तीय स्वास्थ्य सबल बनाउने। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ बैंक तथा वित्तीय संस्थाको मर्जर तथा प्राप्ति सम्बन्धी कानुनी व्यवस्था उल्लेख गर्नुहोस्। बैंक तथा वित्तीय संस्थाहरूको मर्जर तथा प्राप्ति सम्बन्धी कानुनी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 10 अन्तर्गत दफा 69 देखि 74 सम्म उल्लेख गरिएको छ। यस ऐनको कार्यान्वयनलाई सहजीकरण गर्न नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको मर्जर तथा प्राप्ति सम्बन्धी विनियमावली 2073 जारी गरी लागू गरेको छ। मुख्य व्यवस्थाहरू यस प्रकार रहेका छन्। पहिलो रहेको छ बैंक तथा वित्तीय संस्थाहरूले मर्जर वा प्राप्तिमा जानका लागि साधारण सभाबाट विशेष प्रस्ताव पारित गरी सोको आधारमा प्रक्रिया प्रारम्भ गर्न सक्ने व्यवस्था गरिएको छ। दोस्रो छ मर्जर तथा प्राप्तिका लागि आवश्यक योग्यता तथा मापदण्डहरू निर्धारण गरिएको छ। तेस्रो रहेको छ सम्बन्धित संस्थाहरूबीच प्रारम्भिक सम्झौता गर्नुपर्ने र सो सम्झौतामा उल्लेख गर्नुपर्ने विवरणहरू विनियमावलीमा स्पष्ट गरिएको छ। चौथो रहेको छ नेपाल राष्ट्र बैंकबाट सैद्धान्तिक सहमति प्राप्त गरेपछि सम्पत्ति तथा दायित्वको यथार्थ मूल्याङ्कन गराउनु पर्ने प्रावधान छ। पाँचौँमा रहेको छ आवश्यक ठानेमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई मर्जर वा प्राप्तिमा जान निर्देशन वा आदेश दिन सक्ने व्यवस्था गरिएको छ। छमा रहेको छ सेयर स्वाप रेसियो निर्धारण गर्दा खुद सम्पत्ति, व्यावसायिक मूल्याङ्कन तथा बजार पुँजीकरणका आधारमा सेयर सङ्ख्याको अनुपात निर्धारण गर्न सकिने प्रावधान रहेको छ। सातमा रहेको छ अन्तिम सम्झौता गर्नुपर्ने र सो सम्झौतामा समावेश गर्नुपर्ने विषयहरू पनि विनियमावलीमा उल्लेख गरिएको छ। अर्को छ अन्तिम स्वीकृति नेपाल राष्ट्र बैंकबाट प्राप्त गरेपछि मर्जर वा प्राप्ति सम्बन्धी सूचना सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ। यसरी मर्जर तथा प्राप्ति प्रक्रियालाई कानुनी रूपमा व्यवस्थित, पारदर्शी र नियमनयुक्त बनाउने उद्देश्यले यी व्यवस्थाहरू गरिएको हो। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 7 मा रहेको छ नेपालमा बैंक तथा वित्तीय संस्थाहरू आपसमा मर्जर तथा प्राप्तिमा जान किन आवश्यक छ? नेपालमा बैंक तथा वित्तीय संस्थाहरू मर्जर तथा प्राप्तिमा जानुका प्रमुख कारणहरू निम्नानुसार रहेको छ। पहिलो छ राष्ट्रिय अर्थतन्त्रको आकार र बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्याबीच सन्तुलन कायम गर्न। दोस्रो छ बैंक तथा वित्तीय संस्थाहरूको वित्तीय तथा पुँजीगत क्षमता विस्तार गर्न। तेस्रो छ ठूला पूर्वाधार परियोजनाहरूमा लगानी गर्न सक्ने क्षमता विकास गर्न। त्यसैगरी चौथोमा रहेको छ बैंकिङ सेवा तथा उत्पादनहरूको एकीकृत विकास र विस्तार गर्न। पाँचमा रहेको छ नियमन तथा सुपरिवेक्षणलाई अझ सहज र प्रभावकारी बनाउन। छमा रहेको छ संस्थाहरू असफल हुने जोखिमलाई न्यूनीकरण गर्न। सातमा रहेको छ सेवा प्रवाहमा गुणस्तर वृद्धि गरी जनविश्वास कायम राख्न। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न। सञ्चालन लागत घटाउन, दक्ष तथा योग्य जनशक्ति प्राप्त गर्न, बैंकिङ प्रणालीप्रति जनताको पहुँच विस्तार गर्न। मर्जर तथा प्राप्तिमा जान आवश्यक योग्यताहरू। पहिलो रहेको छ क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरू आपसमा मर्जर वा प्राप्तिका लागि योग्य हुन्छन्। दोस्रो छ घ वर्गका लघुवित्त संस्थाहरू भने सोही वर्गका संस्थाहरूसँग मात्र मर्जर वा प्राप्ति गर्न योग्य हुन्छन्। तेस्रो रहेको छ पूर्वाधार विकास बैंक र अन्य बैंक तथा वित्तीय संस्थाहरूबीच मर्जर वा प्राप्ति गर्न पाइँदैन। चौथो छ सर्वसाधारणमा सेयर जारी गरिसकेका वा नगरेका इजाजत पत्र प्राप्त संस्थाहरू पनि मर्जर वा प्राप्तिका लागि योग्य मानिन्छन्। अर्को छ एउटै समयमा मर्जर र प्राप्ति दुवै प्रक्रियासँगै अगाडि बढाउन पाइँदैन। अर्को छ नेपाल राष्ट्र बैंकले तोकेको न्यूनतम पुँजी कोष अनुपात पुगेका वा नपुगेका संस्थाहरू पनि मर्जर वा प्राप्तिका लागि योग्य हुन सक्छन्। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र अझै यस्तै लोकसेवा सम्बन्धी भिडियो हेर्नको लागि लोकसेवा एक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।